नमस्ते, म निलन बज्राचार्य एसपिजी अटोमोबाइल्सबाट। आज यस रोटरी डिस्ट्रिक्ट कन्फरेन्समा चाहिँ हामीले चाहिँ हाम्रो शारदा ग्रुप अन्तर्गत हाम्रो ओमोडा जेको, जिकर र निसान गाडीको चाहिँ डिस्प्ले चाहिँ यहाँ राखेका छौँ। जस अन्तर्गत अब मेरो अगाडि हजुरको यो ओमोडा गाडी देखिरहनु भएको छ। हाम्रो अब ओमोडाको चाहिँ हाम्रो यो आजको कन्फरेन्सलाई लिएर चाहिँ हाम्रो चाहिँ यो कन्फरेन्स पनि भयो, प्लस हाम्रो 1 इयर एनिभर्सरी भएको कारण चाहिँ हामीले चाहिँ यो कन्फरेन्सलाई लिएर चाहिँ हाम्रो एउटा स्किम पनि लन्च गरेका छौँ। जति पनि यो दिन आज दोस्रो दिन भयो, भोलिसम्म यो कन्फरेन्स छ र यो कन्फरेन्स समय अवधिभर चाहिँ हामीले चाहिँ एउटा स्पेसल स्किम पनि लन्च गरेका छौँ, जस अन्तर्गत हाम्रो अब डिस्काउन्ट स्किम भयो, एक्सचेन्ज बोनसको स्किम भयो, त्यसपछि इन्सुरेन्स भयो, हाम्रो 7 किलोवाटको चार्जर भयो, पोर्टेबल चार्जर भयो लगायतको हाम्रो स्किम चाहिँ हामीले लन्च गरेका छौँ। र यो ओमोडा चाहिँ हामीले दुईवटा भेरिएन्टमा नेपालमा लिएर आएका छौँ। यो चाहिँ हाम्रो अगाडि देखिरहनु भएको चाहिँ यो चाहिँ हाम्रो डिलक्स भेरिएन्ट, लक्स भेरिएन्ट। यसमा चाहिँ हाम्रो डिलक्स भनेर चाहिँ योभन्दा अलिकति लोवर भेरिएन्ट पनि हाम्रो छ। र यसको प्राइस रेन्जको कुरा गर्नुपर्दा हाम्रो चाहिँ स्टार्टिङ हाम्रो 5599बाट स्टार्ट भएर चाहिँ हाम्रो 6249सम्म। यो चाहिँ लक्स भेरिएन्टको दाम भनेको चाहिँ हाम्रो 6199 र 6249 भयो। यसमा डिलक्स भेरिएन्टको चाहिँ 5599 भयो। र यसको ब्याट्रीको कुरा गर्नुपर्दा यसमा चाहिँ हाम्रो 61 किलोवाटको ब्याट्री दिएको हुन्छ, जसको रेन्ज भनेको हाम्रो WLTP हजुरको 430 भयो। र यो गाडीको विशेषताको कुरा गर्नुपर्दा यसमा चाहिँ हजुरको प्र्याक्टिकल्ली सोच्नुपर्दा चाहिँ यो गाडीमा चाहिँ प्र्याक्टिकलिटीमा हेर्नुपर्दा यो गाडीमा हजुरको स्पेयर व्हिल पनि जुन प्राय इभीमा दिएको हुँदैन। र यो भनेको अब हामीले विगत हजुरको एक वर्षदेखि बिक्री वितरण गर्दै आएको हिसाबमा यो हाम्रो गाडीको नम्बर, यो गाडी चाहिँ हजुरको नेपाली मार्केटमा निकै रुचाएको मोडल पनि। साथसाथै हामीले हाम्रो अर्को सेगमेन्ट चाहिँ जेको भनेर चाहिँ J6 पनि यहाँ डिस्प्लेमा राखेको छौँ। यो पनि हाम्रो लगभग नेपालमा पाउने अन्य इभीहरूभन्दा चाहिँ अलिकति फरक चाहिँ के हिसाबमा भयो भने यो चाहिँ हजुरको फर्स्ट इन सेगमेन्ट हजुरको अफ रोड केपेबिलिटी भएको इभी भयो, जसको ग्राउन्ड क्लियरेन्स पनि हजुरको 200 mm को भयो र यो रियर व्हिल ड्राइभ भयो। र यसको चाहिँ हजुरको मोटर पावरको कुरा गर्नुपर्दा पनि 135 किलोवाटको मोटर र यसमा ब्याट्री चाहिँ हजुरको 66 किलोवाटको दिएको हुन्छ, जसले हजुरको WLTP range भनेको चाहिँ 400 किलोमिटर हाराहारी पाउनुहुन्छ। र दुवै गाडीको कुरा गर्नुपर्दा हाम्रो ब्याट्रीको वारेन्टी भनेर चाहिँ हाम्रो ओमोडा सेगमेन्टमा चाहिँ हाम्रो 8 years or 1,60,000 kilometer थाउजन्डको ब्याट्री वारेन्टी हुन्छ भने हाम्रो जेको J6 अन्तर्गत चाहिँ हाम्रो ब्याट्री वारेन्टी चाहिँ 8 years or 1,50,000 kilometer थाउजन्डको चाहिँ ब्याट्री वारेन्टी हुन्छ।
नमस्ते, म सुजन श्रेष्ठ। र आज यो हाम्रो रोटरीको इभेन्टमा चाहिँ हामीले चाइनाको सबसे मोस्ट प्रिमियम गाडी जिकर एक्सको सामान ल्याएको छ। यो गाडीको कुरा गर्नु पर्दाखेरि चाहिँ ओरिजिन चाहिँ हाम्रो जिली होल्डिङ्स अन्तर्गत पर्दछ, जिलीकोमा, अनि मोस्ट प्रिमियम सेगमेन्टमा पर्छ। अनि यो जिकर एक्स चाहिँ हजुरको यो रेल ड्राइभमा आउने भयो। रेल ड्राइभमा हजुरको अहिलेसम्म आउने मोस्ट पावरफुल 200 किलो वाटको हजुरले पाउनुहुन्छ पावर, पिक पावर। अनि यसमा ब्याट्रीको कुरा गर्नु चाहिँ यसमा 66 किलो वाटको हजुरको ब्याट्री आउँछ र यसले दिने रेन्ज भनेको चाहिँ हजुरको WLTP 440 किलोमिटरको रेन्ज दिन्छ, जुन चाहिँ हाम्रो सिटी ड्राइभमा हामीले टेस्ट गर्दाखेरि चाहिँ हामीले अलमोस्ट त्यसमा हामीले 400देखि 420सम्म चाहिँ मजाले पाउन सकिन्छ। र क्लियरेन्सकै कुरा गर्नुहुन्छ भने पनि एकदम मजाको छ, 191।
कति कस्ट पर्नुभयो यसको चाहिँ?
यसको कस्टिङ आउँछ हजुरको 84,99,000 छ MRP। र अहिलेको यहाँ हामीले अफर प्राइसमा चाहिँ हजुरहरूलाई 5 लाख एक्सचेन्ज र 5 लाख डिस्काउन्टमा चाहिँ
एक्जिबिसनमा कस्तो पाउनुभयो? फिडब्याक चाहिँ कस्तो पाउनुभयो एक्जिबिसनमा? तपाईँहरू चाहिँ भिजिटिङ जिज्ञासा राख्ने छौँ, यसको बारेमा कस्तो पाउनुभयो तपाईँले?
फिडब्याकहरू हजुर
कति उत्साहजनक पाउनुभयो?
हजुर सबै पोजिटिभै छ। Because अब कसैलाई चाहिँ अलरेडी अब जिकरको बारेमा थाहा हुन्छ उहाँहरूलाई होइन, उहाँहरूलाई चाहिँ अब अलरेडी यो गाडीको चाहिँ भनौँ न बनोट जुन चाहिँ अब डबल एनक्याप सेफ्टी रेटिङ पाएको, युरो एनक्यापमा हजुरको डबल टेस्टिङमा 5 स्टार सेफ्टी रेटिङ गाडी हो। र यो गाडी चाहिँ हजुरको भोल्भोको सब ब्रान्डै भन्दा पनि हुन्छ हजुरको। अब हाम्रो एसियाको मार्केट नभइकन युरोप मार्केटमा नि हजुरले देख्न सक्नुहुन्छ, जस्तै थाइल्यान्डमा भयो, युरोप, अस्ट्रेलिया, विभिन्न लगायत कन्ट्रीहरूमा पनि जान्छ इन्टरनेसनल मार्केट। अनि लास्ट
के भनेको नेपालको हकमा यो पहिलो त होइन नि लगभग।
यो नेपालको लागि चाहिँ पहिले हो, हामीले जस्ट 6 मन्थ भयो, त्यही पोस्ट नाडा अस्तिको दसैँमा हामीले लन्च गराएको थियो।
कति समय भयो चाहिँ?
यो चाहिँ
कस्तो रह्यो यसको चाहिँ सेलिङ कस्तो देखिन्छ सरस्वती हेर्दा अहिले 6 मन्थको रिभ्यू गर्दाखेरि चाहिँ?
6 मन्थ्सको गर्दाखेरि चाहिँ एभरेज हामीले मन्थली भनौँ न हामीले 6 to 7 units चाहिँ हाम्रो गइरहेको छ। र अहिले अल ओभर हामीले 42 to 45 units on रोडै अहिले गुडेको देख्न सकिन्छ।
हस्, thank you.
Thank you.
नमस्ते, म चाहिँ सन्तोष थापा। आज चाहिँ यो नयाँ हाम्रो निसान म्याग्नाइट भयो, नयाँ लन्च भएको गाडी भयो यो चाहिँ। अब यसमा तपाईँको नर्मली 13वटा भेरिएन्ट आउँछ भने यो चाहिँ हाम्रो टप मोडलमा टेक्ना भेरिएन्टको मोडल हो यो चाहिँ, होइन। यसमा तपाईँको बेस मोडल स्टार्टिङ प्राइस भनेको 34,75,000 स्टार्टिङ छ यसमा, होइन। यो चाहिँ तपाईँको टप मोडलको 42 लाख पर्छ भने यसमा त्यही अनुसारले तपाईँको 13वटा भेरिएन्ट छ, जुन भनेको तपाईँको छुट्टै छुट्टै प्राइसहरू भयो। अब यो चाहिँ हाम्रो नयाँ अपडेटेड भर्जनमा फेसलिफ्ट मोडलमा नयाँ म्याग्नाइट भयो, होइन। यसमा तपाईँको धेरै चेन्जेस र फिचर टपअप भएर आएको छ, जस्तै तपाईँको 6 एयर ब्याग, हिलो लसेस, तपाईँको टायर प्रेसर मोनिटरिङ सिस्टम, नयाँ ग्रिल र नयाँ फेस, प्रोजेक्टर हेडलाइट सबै चेन्ज भएर आएको छ यसमा चाहिँ।